यो ग्रामर चाहिँ के हो त? पुनमान अनिरा। पुनमान अनिराले मात्र होइन कि भन्ने अर्थ दिन्छ। केमा? मेङसामा जोडिएर पुनमान आनिरा भन्ने प्रसङ्ग पनि हुन्छ। मेङसामा जोडिँदाखेरि यदि भिएसटीमा जोडियो भने चाहिँ के हुन्छ त? उल्लुल पुनमान आनिरा है, उल्लुल पुनमान आनिरा है। उल्लुल पुनमान आनिरा भनेको के हो त? क्रियाकलापमा लाग्ने हो नि त हैन। थोङसामा लाग्दाखेरि चाहिँ के हुन्छ त? यस्तो गर्ने क्रियाकलाप, यो क्रियाकलाप मात्र होइन कि भन्ने खालको प्रसङ्ग आउँछ है। यसमा चाहिँ यो मात्र होइन कि अथवा यो भनेर कोषमा दियो अथवा यो भन्ने त्यो पनि होला हैन, उनी पनि होला, उनीहरू पनि होला, जे पनि होला हैन, मात्र होइन कि भन्ने हुन्छ। किन त भन्दा यो कस्तो ग्रामर हो त भने एउटा मेङसालाई मात्रै होइन कि, एउटा मेङसावाला प्रसङ्गलाई मात्रै होइन कि त्यस्तो अर्को प्रसङ्गमा पनि यो समावेश भएको हुन्छ भनेर अर्को प्रसङ्गलाई पनि समेट्नु पर्दाखेरि त्यस्तो बेलामा प्रयोग भएको हुन्छ। अथवा एउटा क्रियाकलाप मात्रै गर्ने होइन कि अर्को क्रियाकलाप पनि यसले गर्छ भन्ने खालको कुरालाई प्रश्न पार्नु पर्दाखेरि त्यस्तो बेलामा चाहिँ के हुन्छ त? पुनमान आनिराको प्रयोग हुन्छ है। प्रसङ्ग उठेको विषय मात्रै होइन कि त्योभन्दा बाहेक अर्को क्रियाकलाप अथवा अर्को प्रसङ्गमा पनि यो समेटिएको हुन्छ भनेर अर्को प्रसङ्गमा समेटिने कुरालाई पनि त्यहाँ एकै ठाउँमा उल्लेख गर्नु परेको सन्दर्भमा त्यस्तो बेलामा चाहिँ पुनमान आनिराको प्रयोग हुन्छ। जस्तै कि ठ्याक्कै प्रयोग हुने ठाउँ चाहिँ के हो त भन्दा एक मात्र प्रसङ्ग नभएर अर्को प्रसङ्गलाई पनि समेट्नु पर्दा है। एउटा प्रसङ्ग उठाउनु भएको छ पहिला, त्यो मात्र नभएर उसले अर्को खालको त्यस्तै क्रियाकलाप अथवा त्यस्तै प्रसङ्गमा पनि ऊ समेटिएको हुन्छ। कोही व्यक्ति भने कोही व्यक्ति अथवा कोही चिज वस्तु स्थान समेटिएको छ भने त्यस्तो बेलामा मेङसामा पुनमान आनिरा जोडिएको हुन्छ। त एउटा क्रियाकलाप मात्रै होइन, उसले अर्को क्रियाकलाप पनि गर्ने खालको सन्दर्भलाई समेट्न खोजेको छ भने त्यस्तो बेलामा चाहिँ भिएसटीमा उल्लुल पुनमान आनिरा जोडिएको हुन्छ। यसमा भिएसटीमा जोड्दाखेरि भिएसटीमा भवेल इन्डिङ भयो भने के गर्ने? ल पुन मान आनिरा, अनि कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ उल पुन मान आनिरा चाहिँ जोड्ने हो है। ल मेङसामा जोडियो भने मात्रै पुनमान आनिरा जोडे भयो हैन। मेङसामा भयो भने हैन, कुनै अवस्था जनाउँदाखेरि यो अवस्थामा मात्रै होइन कि अर्को अवस्थामा पनि यस्तो क्रियाकलाप हुन्छ भन्ने खालको सन्दर्भलाई व्यक्त गर्दाखेरि, अनि भिएसटीमा जोड्दाखेरि चाहिँ के हो त? यस्तो क्रियाकलाप होइन मात्रै होइन कि अर्को क्रियाकलापमा पनि यो कुरा समावेश हुन्छ है भनेर बताउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ उल्लुल पुनमान आनिरा। अब अर्थ हुन्छ के हो त? मात्र होइन कि भन्ने दुइटै यस्तो खालको है। ल जस्तै 한국뿐만 아니라 외국에서도 인기가 있어요 है। जस्तै कसैको प्रसङ्ग, जस्तै खिम्ची는 भनौँ न ल, खिम्चीको प्रसङ्ग उठिरहेको थियो है, खिम्चीको प्रसङ्ग उठिरहेको थियो है, अनि त्यही खिम्चीलाई इङ्गित गर्दै खिम्ची는 한국뿐만 아니라 외국에서도 인기가 있어요 है। कोरियामा हुने खिम्ची चाहिँ हैन, खिम्ची भन्ने खानेकुरा चाहिँ अथवा त्यो अचार जस्तो कुरा, त्यो खानेकुरा चाहिँ 한국뿐만 아니라 외국에서도 인기가 있어요 है। कोरियामा मात्रै होइन कि, कोरियामा मात्रै प्रसिद्ध भएको यो होइन कि कहाँ पनि छ रे?
विदेशमा पनि प्रसिद्ध छ है भन्ने खालको प्रसङ्ग। अथवा 요즘 한국어는 한국뿐만 아니라 다른 나라에서도 많이 사용합니다. है, 다른 나라에서도 많이 사용합니다 भन्न पनि मिल्यो हैन। जस्तै कोरियन भाषा चाहिँ आजभोलि कोरियामा मात्रै होइन कि अरू देशमा पनि धेरै प्रयोग हुन्छ है। त्यसको प्रयोग चाहिँ त्यहाँ मात्र होइन कि अरू देशमा पनि धेरै प्रयोग हुन्छ भन्ने खालको कुरा हो है। त्यस्तै अब यहाँ हेर्नु त अर्को प्रसङ्ग चाहिँ 저는 한국어뿐만 아니라, 한국어 भनेको यो त मेङसा नै भइहाल्यो पनि है, कोरियन भाषा मेङसा भयो हैन, मेङसामा जोडियो। 저는 한국어뿐만 아니라 म चाहिँ कोरियन भाषा मात्र होइन कि 외국어 भनेको के हो त विदेशी भाषा 배우는 것도 정말 좋아요 है। विदेशी भाषा सिक्ने कुरा पनि साँच्चै नै के गर्छु, राम्रो मान्छु है, मलाई चाहिँ राम्रो लाग्छ भनेको हैन। के हो त कोरियन भाषा मात्रै सिक्न म यसरी लालायित भएको होइन कि म जुनसुकै अरू भाषा सिक्न, विदेशी भाषा सिक्नलाई चाहिँ यसरी नै लालायित हुन्छु भनेर समेट्यो नि त हैन। कोरियन भाषा सिक्ने कुरामा मात्रै ऊ सीमित रहेन कि के भयो त त्योभन्दा बाहेक अरू कुरा अथवा अरू भाषा सिक्ने कुरालाई पनि त्यहाँ त्यही सेन्टेन्सले के गरेको छ, समेट्न खोजेको छ। त्यसरी दुईटा अभिव्यक्तिहरूलाई समेट्नु परेको सन्दर्भमा चाहिँ के हुन्छ, पुनमान आनिराले काम गरिरहेको हुन्छ। केमा जोड्दाखेरि मेङसामा है, मेङसा प्लस पुनमान आनिरा है। त्यस्तै 그 사람은 भनेको त्यो मान्छे चाहिँ 학생 विद्यार्थी हो, अथवा जस्तै हामीले 학생이에요 विद्यार्थी हो भनौँला हैन। एउटा परिचय चाहिँ उसको के हो त विद्यार्थी हो है। त्यति मात्र नभएर उसको अर्को परिचय पनि छ है भन्ने कुरालाई समेट्नु पर्यो भने त्यस्तो बेलामा के हुने भयो त पुनमा नानिराले काम गर्ने भयो कि। जस्तै 그 사람은 학생뿐만 아니라 है, त्यो मान्छे चाहिँ विद्यार्थी मात्र होइन कि 회사에서도 일해요 है, अथवा 회사원이에요 भने पनि हुन्छ है। 회사에서도 일해요 भने पनि 회사원이에요 कम्पनीको कर्मचारी हो, यसलाई यसो भने पनि हुन्छ, केही फरक परेन।
काम गर्छ भनेर सर।
회사원이에요 अथवा 입니다 भन्न पनि सकिन्छ यसलाई हटाएर है। 그 사람은 학생뿐만 아니라 회사원이에요 है। त्यो मान्छे चाहिँ विद्यार्थी मात्रै होइन कि उसको परिचय विद्यार्थीमा मात्रै सीमित छैन कि के पनि हो त कम्पनीको कर्मचारी हो है, अर्को परिचय पनि छ उसको भनेर त्यो परिचयलाई पनि समेट्न खोज्यो नि त हैन। अथवा उसले कम्पनीमा पनि काम गर्छ भन्नुको मतलब के हो त कर्मचारी भएरै त काम गर्छ हैन। यस्तो दुईटा प्रसङ्गलाई दुईटा पहिचानलाई समेट्यो नि त हैन। दुईटा पहिचानलाई समेट्दाखेरि चाहिँ के हुने भयो त त्यो मान्छेसँग चाहिँ उसको पहिचान जनाउने जुन मेन्सा हो त्यो मेन्सासँग चाहिँ पुनमा नानेर जोडिएर दुईटा प्रसङ्गलाई त्यसले व्याख्या गरेको हुन्छ भने। अब अर्को इक्जाम्पलमा जाउँ। यो चाहिँ के हो त मैले तलपट्टि भिएसटी प्लस उल्लुल पुनमान आनिरा पनि राखेको थिएँ नि हैन। अब त्यो कुरा हेरौँ। खुसारामुन त्यो मान्छे चाहिँ खोङ्बु हाल पुनमान आनिरा। अब यहाँ चाहिँ खोङ्बु हादा भनेको त्यो त क्रियाकलाप हो नि त हैन। यो त के हो त क्रियाकलाप हो। अब क्रियाकलाप भनेपछि त केमा आयो त थोङजाक तोङसा भयो यो हैन, एक्टिभिटी गर्ने क्रियाकलाप गर्ने कुरामा आयो। त्यही भएर त्यस्तोमा चाहिँ भिएसटीमा जोडिने भएको हुनाले यहाँ चाहिँ ल पनि यसले सँगै लिएर आयो, भवेलिनी भएको ठाउँ भएर ल सँगै लिएर आयो। खोङ्बु हाल पुनमान आनिरा भनेको यो मान्छेले चाहिँ अध्ययन गर्ने कुरा अथवा क्रियाकलाप मात्र होइन कि नोरेदो छारामनिदा भने के हो त? गीत पनि राम्रो गाउँछ है। एउटा अध्ययन गर्ने क्रियाकलाप गर्छ, त्यति मात्रै त्यसको परिचय होइन है, यसको के पनि छ त? गीत पनि राम्रो गाउँछ। अर्को एक्टिभिटीमा पनि ऊ त्यस्तै तगडा छ भनेर जनाउनु पर्यो भने, त्यस्तो दुईटा कुरालाई समेट्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उल्लुल पुनमान आनिरा। एक्टिभिटीमा लायो भने चाहिँ के हुने भयो? थोङजाक तोङसामा लायो भने उल्लुल पुनमान आनिरा है। अनि त्यस्तै 이 의자는 편할 뿐만 아니라, 편하다 भनेको के हो?
सजिलो हुनु, सहज हुनु।
सजिलो हुनु है। यो कुर्सी चाहिँ सजिलो मात्र होइन कि खागेक्तो सायो भने के हो त? खागेक भनेको के हो?
मूल्य।
मूल्य पनि सस्तो छ। अब यहाँनिर चाहिँ दुईवटा विशेषताहरू है। कस्तो विशेषताहरू त? एउटा सजिलो भएको विशेषता, अर्को सस्तो भएको विशेषता। दुईटा विशेषताहरूलाई के गर्न खोज्यो त यसले? समेट्न खोज्यो एकै ठाउँमा हैन। एउटा यस्तो एउटा विशेषता मात्रै होइन कि यसले अर्को विशेषता पनि बोकेको छ है भनेर थप्नु पर्यो भने त्यस्तो बेलामा पनि के हुन्छ त? उल्लुल पुनमान आनिरा प्रयोग भएको हुन्छ है। 이 의자는 यो कुर्सी चाहिँ 편할 뿐만 아니라 भनेको सजिलो मात्रै होइन कि 가격도 싸요 भनेको मूल्य पनि के छ? सस्तो छ भनेर उसले मूल्य पनि सस्तो भएको अर्को विशेषतालाई पनि बुझाउन खोज्यो है। त्यस्तो बेलामा चाहिँ ए उल्लुल पुनमान आनिरा प्रयोग हुन्छ है।
सर, यस्तो बेला त्यो फोनमा आनेराको सट्टा गो पनि युज गर्दा हुन्छ।
के अरे?
फोनमा आनेराको सट्टा गो पनि युज गर्दा हुन्छ।
होइन, यो चाहिँ के भन्दा एक्सप्लेन गर्ने बेलामा हुने हो कि है। तपाईँले एक्सप्लेन गर्नु भएको होइन, फाल्फियो गर्नु भएको कहीँ भने त्यो गर्नुभन्दा यो गर्नु धेरै राम्रो हुन्छ। किन भन्दा सुन्दाखेरि नै राम्रो सुनिन्छ है। त अब गर्नै मिल्दैन भन्ने त होइन तपाईँको जस्तो होइन, तपाईँले भने जस्तो। तर फाल्फियो गर्नु भएको भने त्यो गर्नुभन्दा यो 1000 गुणा राम्रो है। अब तपाईँले जेनरली यतिकै बताउने हो भने तपाईँले अघि भने जस्तो प्रसङ्ग भन्न मिल्छ है, गो लगाएर बोल्न पनि मिल्छ है। तर जेनरली कन्सेप्ट हो भने मात्रै है, नत्र चाहिँ मिल्दैन।